परम शान्ति। परम शान्ति नेपालको यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी संकल्पहरूको युद्ध, नकारात्मक वायुमण्डल, परचिन्तन र स्वचिन्तनको बीचको अन्तरलाई बुझ्नेछौँ। साथै आत्मज्ञान प्राप्त गर्ने र विश्व शान्ति अभियानको महत्त्वमा चर्चा गर्नेछौँ। हाम्रो बेहदको हजुरबुवाको मार्गदर्शनमा हामी जान्नेछौँ कि सकारात्मक सोच र आत्मज्ञानले कसरी हाम्रो जीवनलाई सुधार्न सक्छ। यस ज्ञानवर्धक यात्रामा हामीसँग जोडिनुहोस् र यो परम शान्ति नेपालको युट्युब च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यसले ज्ञान फैलिन सहयोग मिल्नेछ। हाम्रो पहिलो प्रश्न हाम्रो बेहदको हजुरबुवालाई। परम शान्ति परम पूजनीय बेहदको हजुरबुवा, हजुरलाई स्वागत छ र आज हामी संकल्पको युद्धको बारेमा जान्न चाहन्छौँ कि संकल्पको युद्ध के हो अनि यसबाट आत्माहरूलाई कस्तो असर पर्दछ। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, मनमा बारम्बार आइरहने सोच नै संकल्प हो। संकल्प सकारात्मक र नकारात्मक गरी दुई किसिमको हुने गर्दछ र नकारात्मक सोचबाटै संकल्पको युद्धको सुरुवात हुने गर्छ। नकारात्मक सोचबाट आत्माको शक्ति हीन हुँदै जान्छ भने जसको बारेमा संकल्प गरिन्छ उक्त आत्मालाई पनि नकारात्मक प्रभाव पर्दछ। तर आजको आत्माहरू तमोप्रधान भएकोले र आत्मामा शक्ति नहुनुले अरूको संकल्प पक्डिन सक्दैन। यसै कारण आज टेलिप्याथी पनि सम्भव छैन। संकल्पद्वारा विचारको आदान प्रदान गर्नु नै टेलिप्याथी हो। आज संकल्पको युद्ध हरेक स्थानमा अनि हरेक आत्माहरूमा चलिरहेको छ। अब नकारात्मक संकल्पको प्रभाव कसरी पर्दछ त्यो म बताउन चाहन्छु। नकारात्मक सोच्ने आत्माहरूको आभामण्डल नकारात्मक बन्ने गर्छ भने वायुमण्डलमा पनि नकारात्मक प्रभाव पर्ने गर्छ। जस्तो नेपालमा बस्ने कुनै मनुष्य आत्माले अमेरिकामा बस्ने कुनै आत्माको लागि नकारात्मक संकल्प छोड्दछ भने उक्त संकल्पको प्रभावले नेपालदेखि अमेरिकासम्मको वायुमण्डललाई नकारात्मक बनाइदिन्छ। यसै क्रममा नकारात्मक सोच बढ्दै जाँदा उक्त सोचको असर आत्माको कारण शरीर, सूक्ष्म शरीर अनि स्थूल शरीरमा पनि पर्दछ। स्थूल शरीरमा परेको नकारात्मक प्रभावबाट नै शरीरमा विभिन्न किसिमका रोगहरू देखिने गर्दछ। कतिपय आत्माहरू त मनोरोगी पनि हुने गर्दछन्, जसको उपचार डाक्टरहरूले पनि गर्न सक्दैनन्, किनकि मनमा भएको रोगलाई स्थूल उपचारले काम गर्दैन। त्यस्तै जसको लागि नकारात्मक संकल्प छोडिएको हो उक्त आत्माको सूक्ष्म शरीरमा पनि असर गर्ने गर्दछ भने सूक्ष्म शरीरमा धेरै नै असर गर्दै जाँदा कारण शरीरमा पनि क्षति पुग्ने गर्छ, जसको नकारात्मक परिणाम स्थूल शरीरमा पनि देखा पर्ने गर्छ। यसै कारण शत्रुहरू धेरै भएको मनुष्य आत्माहरूमा सबैजनाको नकारात्मक संकल्प पर्ने भएकाले उनीहरू बिस्तारै मनोरोगी बन्दै जाने गर्छन्, जसको उपचार डाक्टरहरूबाट पनि सम्भव हुँदैन र आफू गिर्दै जानुको कारण पनि उनीहरूलाई थाहा हुँदैन। फेरि हाम्रो अर्को प्रश्न, हजुर, यस किसिमको पीडित मनुष्य आत्माहरूको सङ्ख्या अहिले दिनानुदिन बढ्दैछ। यसै कारण आज कतिपय आत्माहरू मनको शान्ति खोज्दै हिँडिरहेका छन्। हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, हेर्नुहोस्, आजको समय कलियुगको समय हो। आत्मामा शक्ति नहुनुले र ऋणात्मक वायुमण्डलका कारण सम्पूर्ण आत्माहरू तमोप्रधान बनिसके। आजको समयमा 1% आत्माहरू पनि सतोप्रधान सोच छैन। यसै कारण आज देह र देहसँग जोडिएका नाताहरू बीचको सम्बन्ध पनि राम्रो छैन। फेरि हामीले भन्यौँ, हजुर, यो त एकदम यथार्थ कुरा हो। अहिलेको मनुष्य आत्माहरूमा आत्मज्ञान छैन, फलस्वरूप आत्मामा शान्ति पनि छैन। हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, सत्ययुगको समयमा आत्माहरूमा केही मात्रामा भए पनि शक्ति थियो भने उनीहरूमा कर्मको सिद्धान्तको ज्ञान पनि थियो। फलस्वरूप उनीहरूको सोच सतोप्रधान हुने गर्दथ्यो, किनकि सोच्नु पनि कर्म नै हो। आत्माको सोच आत्मामा मात्रै सीमित नभएर वायुमण्डलमा फैलिने गर्दछ भने विभिन्न आयामहरू हुँदै परमधाम, महापरमधाम, परम महापरमधाम हुँदै आत्मा वास्तविक रूपमा जहाँबाट आएको हो त्यहाँसम्म पुग्ने गर्दछ। फेरि हामीले सोध्यौँ, हजुर एकदम सही हो। अनि बेहदको हजुरबुवा, हजुरले कर्मको सिद्धान्त नामक भिडियोमा भन्नुभएको थियो कि प्रजाहरू जस्तो हुन्छन्, उनीहरूको शासन गर्ने राजा पनि त्यस्तै हुन्छन्। यसबारेमा केही भन्नुहुन्छ कि? बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, अहिले सम्पूर्ण आत्माहरूको प्रकृति तमोप्रधान बनिसकेको छ। आत्माबाट निस्कने सोच नै आत्माको प्रकृति हो। आज सम्पूर्ण आत्माहरूको नकारात्मक सोचकै कारण प्रकृतिको पाँचै तत्त्व असन्तुलित भएको छ, जसको कारण अधिक वर्षा, बाढी, पहिरो, पोक्छे, भूकम्प आदि बेहरी, खडेरी जस्तो प्राकृतिक प्रकोपबाट पीडित हुनु परेको छ। त सतोप्रधान सोचबाट वायुमण्डल पनि सतोप्रधान हुने गर्दछ, जसबाट आत्माहरूलाई सुख शान्ति मिल्ने गर्दछ भने तमोप्रधान सोचबाट वायुमण्डल पनि तमोप्रधान बन्दछ, जसबाट आत्माहरूलाई दुःख र अशान्ति मिल्ने गर्छ। सत्ययुगको सतोप्रधान वायुमण्डलमा पनि पाताल लोकका असुरहरू आएर धरतीको वायुमण्डललाई दूषित बनाउने कार्य गर्दथे, जसको अन्त्य गर्नको लागि सत्ययुगमा पनि विष्णुको चारवटा अवतार हुने गर्दथ्यो। त यी सबै पुरानो दुनियाँको कुरा हो। नयाँ दुनियाँको लागि नयाँ ज्ञान चाहिन्छ, किनकि अब दुनियाँ परिवर्तन हुन गइरहेको छ। आज धरतीमा अनेक धर्म, मठ, पन्थ, सम्प्रदायका आत्माहरूले भरिपूर्ण भएको छ। त यत्रो सङ्ख्यामा आत्माहरू धरतीमा किन आए, कहाँबाट आए? यो त सोच्नै पर्ने कुरा हो नि, होइन र? धरतीमा रहने प्राय आत्माहरू टाढा टाढाको ब्रह्माण्ड, ग्यालेक्सी, युनिभर्स, ग्रेट युनिभर्स अनि कतिपय आत्माहरू मल्टिभर्सबाट पनि आएका छन्। फेरि हामीले भन्यौँ, बेहदको हजुरबुवा, हामी यो भिडियोमा विशेष गरी सङ्कल्पको युद्धको बारेमा चर्चा गर्न चाहन्छौँ। आज प्रत्येक घरमा सङ्कल्पको युद्ध चलिरहेको छ। आज परिवारका सदस्यहरूमा कसैको पनि एकअर्कासँग राम्रो सम्बन्ध छैन। सबैजनामा केवल अहङ्कार नै देखिन्छ, सबैजना अशान्त देखिन्छन्। नकारात्मक सङ्कल्प बढ्दै जानुले मनुष्य आत्माको कारण अनि सूक्ष्म शरीर पनि डिस्चार्ज हुँदै गइरहेको छ भने दिनानुदिन मनोरोगीहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। भन्ने नै हो भने आज शान्ति, अमन, चैन कसैसँग पनि छैन र कहीँ पनि छैन। हाम्रो बेहदको हजुरबा थप्नुहुन्छ, हो, मैले सुरुमा पनि भनेको छु कि आज हरेक स्थान अनि हरेक आत्माहरूबीच सङ्कल्पको युद्ध चलिरहेको छ र यही नकारात्मक सङ्कल्पको कारणले नै मनुष्य आत्माहरू मनोरोगबाट पीडित हुँदै गइरहेका छन् भने सानै उमेरमा पनि डिप्रेसन जस्तो रोगको शिकार भइरहेका छन्। फेरि हामीले भन्यौँ, हजुर, हामीलाई लाग्छ कि आज परिवार र नातागोताहरू एकअर्कालाई कर्मको जिम्मामा छाड्न चाहँदैनन्। कर्ममा जे छ त्यही हुन्छ भन्ने सोचलाई नराखिकन एकअर्कालाई आफ्नो निर्णय सुनाइरहन्छन् अनि एउटाको निर्णयबाट अर्को रिसाउने गर्छ। त्यस्तै कतिपय आत्माहरू आफूले गरेको गल्तीको दोष अरूलाई लगाएर आफू शान्तसँग बस्न रुचाउँछन् अनि अरू कसैले आफूलाई केही भन्यो भने उसलाई पनि दुई चार गाली दिएर आफूलाई शान्त पार्ने कोसिस गरिन्छ। हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, हेर्नुहोस्, आजको प्रमुख समस्या यो हो कि कर्मको सिद्धान्तको बारेमा कसैलाई पनि ज्ञान नै छैन र कतिपय आत्माहरू कर्मलाई नै मान्दैनन्, किनकि आज तमोप्रधान वायुमण्डलको कारण दुनियाँको माहौल पनि त्यस्तै छ। जस्तो जो मनुष्य आत्माहरू राक्षस जस्ता छन् उनीहरूलाई फलिफाप छ, अर्थात् उनीहरू सुख सुविधाको जीवनयापन गरिरहेका छन् अनि जो थोरै भए पनि सकारात्मक विचारका छन् उनीहरू दुखी छन्। यो प्रवृत्तिबाट पनि मनुष्य आत्माहरू दिनदिनै नास्तिक बन्दै गइरहेका छन्। फेरि हामीले सोध्यौँ, त्यो त नास्तिक बन्नुको सट्टा कर्मको सिद्धान्तमा विश्वास राख्नु आवश्यक छ, होइन र? हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, हो छ, त्यो त ज्ञान दिनु आवश्यक छ। स्वयंलाई पनि परमात्मालाई जान्नु आवश्यक छ। कर्मको सिद्धान्तलाई मानेर परमात्मालाई विश्वास गर्नु आवश्यक छ। म धरतीमा मनुष्य योनिमा किन छु? मेरो वास्तविक स्वरूप के हो? यो खोज्न आवश्यक छ। स्वचिन्तन गर्न आवश्यक छ। आत्मज्ञानबाट आत्मस्वरूपको अनुभूति गर्नु आवश्यक छ, होइन र? आजको तमोप्रधान आत्माहरू आफ्नो बारेमा स्वचिन्तन नगरी अरूको बारेमा परचिन्तन गर्ने गर्दछन्, त कहाँबाट शान्ति मिल्छ? अरूलाई याद गर्नुको सट्टा परमात्मालाई याद गर्नुहोस्। त्यसमा पनि बेहदको परमपिता सर्वशक्तिमान अधिकारीलाई याद गर्नुहोस्, किनकि परमात्मा त एउटा ब्रह्माण्डको मालिकलाई पनि परमात्मा भनिन्छ। बेहदको परमपिता परमात्मा बेहदको विश्वमा जति पनि ब्रह्माण्डहरू छन् ती सबै ब्रह्माण्डहरूका मालिक हुन्। त अनेक धर्म, मठ, पन्थ, सम्प्रदाय सबैलाई त्यागेर केवल एउटा बेहदको परमपितासँग नाता जोड्ने हो भने आत्माको कल्याण हुने गर्दछ, किनकि बेहदको परमपिता परमात्मा सर्वशक्तिमान अधिकारी नै अन्तिम सत्य हुन्। यहाँ परमपिता पनि एउटै मात्र हुनुहुन्छ भने परम सत्य पनि एउटै मात्र छ र यही परम सत्य ज्ञानको अभावले नै आज पुरै मल्टिभर्समा संकल्पको युद्ध भइरहेको छ। फेरि हामीले भन्यौँ, हजुर, अनि बेहदको हजुरबुवा, हामीले सुन्दै आएका छौँ कि कतिपय आत्माहरूको घरमा भूत प्रेत जस्ता आत्माहरूले दुःख दिइरहेका छन्, जसले गर्दा परिवारमा झै झगडा हुने, अशान्ति हुने गर्छ। यसबारे हजुर के भन्न चाहनुहुन्छ? बेहदको हजुरबा भन्नुहुन्छ, हो, मैले योभन्दा अगाडिको भूत प्रेतसँगको सम्बन्धित भिडियोहरूमा पनि भनेको थिएँ कि आज मनुष्यभन्दा कैयौँ गुणामा भूत प्रेतहरू रहने गर्दछन्। त कतिपय मनुष्य आत्माहरूको घरमा गएर बस्ने आत्मामा प्रवेश गरेर लडाइँ झगडा गराउने, दैनिक जीवनशैलीलाई नै अस्तव्यस्त बनाई दुःख दिने गर्दछन्। आजको समयमा त धर्म परिवर्तन गर्ने भूत प्रेतका आत्माहरू पनि घर घरमा प्रवेश गरेर बसेका छन्। त आज नकारात्मक प्रवृत्तिले जताततै आफ्नो प्रभुत्व जमाएर बसेको छ। त अहिलेको समयमा अनेक कारणको एउटै निवारण भनेको आत्मज्ञान नै हो। आत्मज्ञानबाट स्वचिन्तनको सुरुवात हुने गर्दछ। फेरि स्वचिन्तनबाट आत्मस्वरूपको अनुभूति गरेर बेहदको परमपितालाई याद गर्नाले आत्माको कारण शरीरमा परम प्रकाश आउँछ, जसबाट आत्माको विकर्म विनाश हुन्छ अनि कारण शरीरबाट सूक्ष्म शरीर पनि परम प्रकाशमय हुनेछ। सूक्ष्म शरीर नै आत्माको आभामण्डल हो। यस अब आभामण्डल नै परम प्रकाशले भरिपूर्ण भएपछि न कसैको सङ्कल्पको प्रभाव पर्न सक्छ, न कुनै भूत प्रेतले नै दुःख दिन सक्छ। फेरि हामीले सोध्यौँ, हजुर, यसै क्रममा हामी यो भन्न चाहन्छौँ कि हाम्रो यो आध्यात्मिक ज्ञान कुनै धामी झाँक्रीको तन्त्र मन्त्र या टुना मुनासँग सम्बन्धित ज्ञान होइन कि यसलाई सुरु गर्ने बित्तिकै फल मिल्न सुरु गरोस्। यो त आत्माको अस्तित्व अर्थात् आफ्नो मूल स्वरूपलाई पहिचान गर्ने ज्ञान हो। यो त हरेक आत्माले गर्नै पर्ने आत्मिक यात्राको ज्ञान हो। तर आजको मनुष्य आत्माहरू हरेक कुरा जादु गरे जस्तो गरी खोज्दछन्। बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, आज हरेक मनुष्य आत्माहरूलाई हरेक चिज तत्काल चाहिएको छ। उनीहरू चाहन्छन् कि मेरो जीवनमा चमत्कार होस् भनेर, तर वास्तविक जीवनमा त्यो सम्भव छैन, किनकि हाम्रो जीवन हाम्रो कर्मबन्धन अनुसार चल्ने गर्छ। जहिलेदेखि मनुष्य सृष्टि सुरु भयो त्यस बेलादेखि नै मनुष्य आत्माहरू सोच्दै आइरहेका छन्। पुरै द्वापर युग लडाइँ झगडामा बित्यो भने नकारात्मक सोच राख्दै जाँदा गिर्दै जाँदा आजका आत्माहरू पूर्ण रूपमा तमोप्रधान बनिसके।
फेरि हामीले भन्यौँ, हजुर हो। आज कुनै यस्तो स्थान छैन जहाँ बसेर आत्मालाई दुई पलको शान्ति मिल्योस्। यसै कारण अहिले मनुष्यहरू शान्तिका लागि हिमालय जाने विचारमा राख्दछन्। बेहदको हजुरबुवा सम्झाउनुहुन्छ, तर अहिले त हिमालय पनि शान्ति छैन, किनकि त्यहाँ पनि नकारात्मक प्रवृत्तिका आत्माहरूले आफ्नो डेरा जमाइसके। मनुष्यहरू शान्तिका लागि पहाडमा जाने गर्छन्, तर शान्ति पहाडमा नभइकन खुद उसकै आत्मामा लुकेको छ भन्ने ज्ञान उक्त आत्मालाई छैन। त्यसैले सर्वप्रथम ज्ञान हुनु आवश्यक छ। ज्ञानबाट आफू स्वयं अर्थात् आत्माको बारेमा पहिचान मिल्दछ। आजका आत्माहरू शक्तिहीन हुनुले पूर्ण रूपमा तमोप्रधान बनिसकेको छ। त अब आत्मामा शक्ति भर्नको लागि परम प्रकाशको आवश्यकता पर्दछ। अहिलेको समयमा परम प्रकाश केवल बेहदको परमपिता सर्वशक्तिमान अधिकारीसँग मात्र छ। त आत्मस्वरूप बनेर उच्चभन्दा पनि उच्च परमधाममा बेहदको परमपितालाई याद गर्नाले आत्मामा परम प्रकाश आउँदछ, जसबाट आत्मा कर्मातीत बन्दछ। आज जताततै लडाईँ झगडा चलिरहेको छ। मनुष्य आत्माहरूको सङ्ख्या भन्दा कैयौँ गुणामा भूत प्रेतको आफ्नो डेरा जमाएर बसिरहेका छन्। अर्थात् अहिले भूत प्रेत नभएको स्थान नै छैन। आत्माहरूको नकारात्मक सोचको कारण वायुमण्डल पनि पूर्ण रूपमा तमोप्रधान बनिसक्यो। यतिसम्म कि मनुष्यले श्वास फेर्दा लिने वायुमा पनि तमोप्रधानता गइरहेको छ। मनुष्यहरू नकारात्मकताले भरिएको वायु खाइरहेका छन्। यसै कारण आत्माको कारण शरीर पनि डिस्चार्ज भइरहेको छ। वायुमण्डलकै कारण आज योगीहरू पनि भोगी बनिरहेका छन्, किनकि तमोप्रधान वायुमण्डलले राम्रो सोच्नेको मन पनि नराम्रो बनाइदिन्छ। आजको वायुमण्डलको एक एक सेल नकारात्मकताले भरिएको छ, किनकि सम्पूर्ण आत्माहरूको ऋणात्मक विचार, सोच, सङ्कल्प वायुमण्डलमा जम्मा हुने गर्दछ र वायुबाट जल अनि जलबाट धरती तत्त्व पनि प्रभावित हुने गर्छ। आज प्राकृतिक प्रकोप बढ्दै जानुको कारण पनि यही हो। त्यसैले सम्पूर्ण आत्माहरूको आत्मस्वरूप बनेर स्वचिन्तन गरेर आफ्नो विचार परिवर्तन गर्नु जरुरी छ। फेरि हाम्रो बेहदको हजुरबुवालाई हामीले सोध्यौँ, हजुर, आफ्नो आत्माको बारेमा सोच्नु पर्यो, परचिन्तनलाई त्यागेर आफू स्वयंको बारेमा स्वचिन्तन गरेर आफ्नो आत्मामा भएको शक्तिलाई जगाउनु पर्यो, होइन त? बेहदको हजुरबुवा भन्नुहुन्छ, हो। आज परचिन्तन बिना मनुष्यहरूलाई खाएको पनि नपच्ने भइसक्यो। शास्त्रमा पनि उल्लेख गरिएको छ कि परचिन्तन नै पतनकाे जड हो, तर आज शास्त्रलाई नै मान्दैनन्। त ज्ञान धारण गरेर स्वचिन्तनबाट आत्मस्वरूप बनेर बेहदको परमपितालाई याद गर्नुको अर्को कुनै विकल्प छैन र बेहदको परमपिता ग्रेट ग्रेट ग्रान्डफादरबाट आउने परम प्रकाशले नै सम्पूर्ण समस्याको निवारण हुँदै जानेछ। फेरि हाम्रो प्रश्न, हजुर, यसको लागि सर्वप्रथम आत्मा स्वयं जागृत हुनु जरुरी छ, होइन त? बेहदको हजुरबा भन्नुहुन्छ, हो। हरेक कार्यको सुरुवात आफैबाट गर्नुहोस्। स्वचिन्तनबाट आफू पनि अनि परमात्मालाई जान्न सकिन्छ भने स्वपरिवर्तनबाट विश्व परिवर्तन गर्न सकिन्छ, किनकि स्वपरिवर्तन नै विश्व परिवर्तन हो। अनेक समस्याको एउटै निवारण भनेको बेहदको परमपिताबाट प्राप्त हुने परम प्रकाश नै हो र आजको समयमा बेहदको परमपिता बाहेक कसैसँग पनि परम प्रकाश छैन। त्यसैले आत्मस्वरूप बनेर बेहदको परमपितालाई याद गर्नाले आत्मामा परम प्रकाश आउँछ, जसबाट आत्मा बिस्तारै कर्मातीत, भावातीत अनि गुणातीत बन्दछ। फलस्वरूप आत्माको स्वपरिवर्तन हुने गर्दछ भने आत्मामा सङ्कल्प शक्ति आएपछि परम शान्तिको स्पन्दन फैलाएर पुरै मल्टिभर्सको वायुमण्डललाई परम शान्तिमय पनि अनि परम प्रकाशमय बनाउन सकिन्छ, जसबाट विश्व परिवर्तन हुनेछ। हेर्नुहोस्, परमपिता त एउटा ब्रह्माण्ड, महाब्रह्माण्ड या परम महाब्रह्माण्डको मालिकलाई पनि भनिन्छ।
तर बेहदको परमपिता को हुन् यो जान्न जरुरी छ। ज्ञानबाटै बेहदको परमपितालाई जान्न अनि मान्न सकिन्छ, किनकि ज्ञान नै उनको पहिचान हो। त्यसैले ज्ञान सागर मन्थन गर्नुहोस्, विचार सागर मन्थन गर्नुहोस्। कुवाको भ्याकुत होइन, ज्ञान सागरको माछा बन्नुहोस्, ताकि परम सत्य ज्ञानबाट निस्कने ज्ञान अमृतलाई पिउन सकियोस्। किनकि बेहदको ज्ञान कुनै पनि वेद, शास्त्र, उपनिषद या पुस्तकमा लेखिएको छैन। शास्त्रमा पनि केवल एउटा ब्रह्माण्डको ब्रह्मा, विष्णु अनि शङ्करको बारेमा मात्र उल्लेख गरिएको छ, जबकि ब्रह्माण्ड, महाब्रह्माण्ड, परम महाब्रह्माण्ड हुँदै मल्टिभर्स अनि योभन्दा पनि माथिको बेहदको पनि बेहदको विश्व ब्रह्माण्डमा भएको अरबौं खरबौं मल्टिभर्सहरूको मालिक बेहदको परमपिता जुन जसको कुनै गन्ती नै छैन। फेरि हामीले भन्यौँ, हजुर एकदम सही हो। त बेहदको हजुरबुवा, हामीलाई लाग्छ कि जसरी स्थूलमा सरसफाइको लागि अभियान सुरु गरिन्छ, त्यस्तै गरी वायुमण्डलमा भएको नकारात्मक सङ्कल्पलाई निर्मूल बनाउनको लागि पनि परम शान्तिको स्पन्दन फैलाउनाले अभियान सुरु गर्न जरुरी छ, जसबाट मनको अवस्था शून्य होस्। बेहदको हजुरबा भन्नुहुन्छ, मनको अवस्था शून्य कहिले पनि हुँदैन, किनकि मन लगाम बिनाको घोडा जस्तै हो, जुन एकै ठाउँमा कहिल्यै पनि बस्दैन। तर मनलाई परिवर्तन गरेर सही ठाउँमा लगाउन भने सकिन्छ। अब सही ठाउँ कुन ठाउँ हो त? आफूलाई केवल आत्मा मानेर आत्मस्वरूप बनेर हरपल बेहदको परमपिताको यादमा बस्नु नै मनको सही गन्तव्य हो। गीतामा पनि भनिएको छ कि मन मलाई देऊ अनि कर्म गर्दै जाऊ, मलाई याद गर अर्थात् कर्मयोगी बन, साथै कर्मको सिद्धान्तलाई जानेर निष्काम कर्म गर। यसबाट हाम्रो मन परिवर्तन हुनेछ। फेरि मनबाट बुद्धि अनि बुद्धिबाट संस्कार परिवर्तन हुनेछ, जसबाट हाम्रो मन तमोबाट रजो हुँदै सतोप्रधान बन्नेछ अनि नकारात्मक सङ्कल्प समाप्त भई सकारात्मक सङ्कल्पको सुरुवात हुनेछ। साथै परम शान्तिको स्पन्दन फैलाएर आफू अनि आफ्नो परिवारको मात्र नभई पुरै मल्टिभर्सको वायुमण्डललाई परिवर्तन गर्न सकिन्छ र यसै कार्यबाट बेहदको परमपिताको विश्व परिवर्तनको कार्यमा सहभागी भई बेहदको अजर अमर अनि अविनाशी भाग्य बनाउन पनि सकिन्छ। फेरि हामीले भन्यौँ, त बेहदको हजुरबुवा सङ्कल्पको युद्धको बारेमा हामीलाई ज्ञान दिनुभयो, त्यस्तै यसको कारण अनि निवारणको बारेमा हामीलाई जानकारी गराउनु भयो। हजुरको यो अनमोल ज्ञानले अज्ञानताको कारण नकारात्मक सङ्कल्प गरेर आफू अनि समस्त सृष्टिलाई नै क्षति पुर्याइरहेका आत्माहरूको लागि ज्ञान अमृतको कार्य गरोस्। हजुरलाई कोटी कोटी धन्यवाद। परम शान्ति। हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, परम शान्ति।